मलमासको समयमा अन्य धार्मिक तीर्थस्थलमा पूजा गर्दा पुण्य मिल्दैन भनिए पनि काठमाडौँको दक्षिण पश्चिममा रहेको मत्स्यनारायण मन्दिरमा मलमासका अवसरमा विशेष मेला लाग्छ। मलमासको समयमा भगवान विष्णु माछाको अवतार लिएर बस्छन् र अधिकमास अर्थात् पुरुषोत्तम महिनामा मत्स्यनारायणको पूजा गर्नुपर्छ भन्ने जनविश्वास रहिआएको छ। मत्स्य पुराणमा उल्लेख भएअनुसार मत्स्यनारायणको मेला सत्ययुगका राजा सत्यव्रतको पालासम्म जोडिन्छ। सत्यव्रतले नदीमा सन्ध्या पाठ गर्ने क्रममा अञ्जुलीमा सानो माछा आएर बसेको र माछा नदीमा बगाउन खोज्दा आफूलाई ठूलो माछाले खाइदिने भन्दै उक्त माछा राजाकै शरणमा बस्ने इच्छा सुनाएपछि राजाले कमण्डुमा माछा पालेको उल्लेख छ। माछा कमण्डुमा नअटाउने भएपछि राजाले शङ्ख, चक्र, गदा पद्मा समातेर आधा माछाको रूपमा विष्णु भगवानले दर्शन दिएको किंवदन्ती छ।
भगवान विष्णुले सत्ययुगमा सत्यव्रत राजालाई दर्शन दिँदै समयको परिवर्तन गराउँदै कालको युग फेर्दै आदि माछाको रूप, माछाको आधा भाग चाहिँ माछा, आधा भाग चाहिँ शङ्ख चक्र गदा पद्म लिएर उहाँ चाहिँ सत्यव्रत राजालाई दर्शन दिनुभएको।
शास्त्रीय मान्यता अनुसार मलमास अशुद्ध महिना हो। यो महिना सूर्यमान र चन्द्रमाबीच हुने अन्तरका आधारमा कायम हुन्छ र यो महिना भगवान पुरुषोत्तमले स्वीकार गरेकाले यसको बेग्लै धार्मिक महत्व छ। पुरुषोत्तम महिनामा शुभ कार्य गर्न नहुने मान्यता छ। द्वापर युगदेखि भगवान कृष्णको पालाबाट भगवान विष्णुको दर्शन तथा पूजाका लागि विशेष महिना मानिँदै आएको यो महिनामा चोखो भएर बस्ने, नारायणको दर्शन र पूजा गर्ने परम्परा छ।
आशा आफूलाई शान्ति हुन्छ, मैले भगवानको दर्शन गरेँ मलाई पुण्य हुन्छ भन्ने एउटा मनमा शान्ति हो। खानु हुन्छ हुँदैन भन्नाले त अब त्यो माछा मासु खानु हुँदैन, लसुन प्याज खानु हुँदैन भन्ने अब त्यो छ, हाम्रो मान्यता छ।
अनि हामी माछा चाहिँ यो एक महिना खानु हुँदैन हामीहरूको नियमले। माछा चाहिँ खानुहुन्न कि यो माछाबाट आउने देउता भएर।
अधिकमास अर्थात् बढी गणना भएको यो पुरुषोत्तम महिनामा काठमाडौँ उपत्यका र आसपासका क्षेत्रबाट भक्तजन मत्स्यनारायण मन्दिर पुग्ने गरेका छन्। पुरुषोत्तम महिनामा मात्र विशेष मेला लाग्ने यो मन्दिरमा प्राकृतिक पोखरीका साथै सुनको जलप लगाएको गरुडयुक्त कलात्मक भगवान विष्णुको मूर्ति रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।